आमा है। हेलो गाइज, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। म चाहिँ घरमा छु, अहिले घरमा छु, घरबाट ठ्याक्कै निस्केको है दाजुभाइहरू। त्यही हो, म चाहिँ अहिले भलिबल खेल्न निस्केको है दाजुभाइहरू। अब यस्तै छ टक्कै पुरै ड्रेसमा हो कि म चाहिँ है, टी सर्ट लगाएर है, एउटा ब्याग बोकिआएको, जुत्ता निक्याप सिक्याप लगाएर चाहिँ है, जुत्ता टी सर्ट कट्टु लगाएर र दाजुभाइहरू म चाहिँ ठ्याक्कै घरबाट निस्किएको है। हो त्यो कट्टु सट्टु लगाएर है, गर्मी छ नि त, घाम यस्तै छ, देख्न सक्नुहुन्छ पुरै गर्मी छ कि है, आनन्द। त्यही भएर चाहिँ म एउटा टी सर्ट र कट्टु लगाएर चाहिँ घरबाट निस्किएको दाजुभाइहरू है, त्यो पनि भलिबल खेल्न। अब त्यही हो दाजुभाइहरू है, केटाहरूले बोलायो, दौडेर जानुपर्ने हुन्छ। केटाहरू आउँदै भन्थ्यो, अब टाइम त लाग्छ होला तैपनि है। आमामामामा, आजको दिन खत्रै हुन्छ क्या है। आज चाहिँ हुन्छ नि नयाँ ठाउँमा जाँदैछु हामी चाहिँ, केटाहरूसँग मिलेर चाहिँ हामी है नयाँ ठाउँमा चाहिँ बल खेल्न जाँदैछु। त्यही हो दाजुभाइ, रमाइलो चाहिँ आज रमाइलो होला जस्तो छ। अब त्यहाँ पुगेर बल सल खेलेपछि थाहा हुन्छ है। गर्मी चाहिँ खत्रै गर्मी छ यार। हट। आमामा दाजुभाइहरू गाह्रो, गर्मी त्यस्तै हो। हल्का मोटाएको रहेछ यार है, यति यति चाहिँ मोटाएको रहेछ कि म पहिलाभन्दा है। ल ठिक छ, जाँदैछु है अब चाहिँ। त्यही हो दाजुभाइहरू है, एकदम थाक्दो रहेछ। अब त्यहाँ माथि पुगेर चाहिँ हामी भेट्नुपर्ने हुन्छ। ल ल दाजुभाइहरू, ल दाजुभाइहरू टक्क पारौँ है। हामी चाहिँ अब यो अटोमा आएको थियौँ, यहाँ बाटो बनाउँदै रहेछ कि है, टक्क देख्न सक्नुहुन्छ। यहाँ हाम्रो सोल्टा हुनुहुन्छ, यही अटोमा आएको थियौँ हामी चाहिँ। हामी 4-5 जना हुँदै आएको थियौँ, यहाँ बाटो बनाउँदै रहेछ। अब टक्क पारौँ, यहाँ एकछिन एकछिन बस्ने हो होइन, अनि त्यसपछि चाहिँ यहाँ बाटो खोलेपछि मात्रै जाने हो कि। टक्क पारौँ है, देख्न सक्नु दाजुभाइहरू, टक्क पारौँ है। यहाँ बाटो चाहिँ फाइनली खोल्यो, अब चाहिँ हामी जानुपर्ने हुन्छ। आउँछ नि भाइ, टक्क पारौँ है, देख्न सक्नु बाटो बनाउँदै रहेछ कि दाजुभाइहरू है। अब त्यो एकछिन वेट गऱ्यौँ हामीले चाहिँ, फाइनली है यहाँ अटो जाने बाटो चाहिँ बनाइदियो। अब चाहिँ हामी चलिदिनु पर्ने हुन्छ, हाम्रो सोल्टी आउँछ, अटो चढ्छ कि चढ्दैन है। टक्क पारामा हामी चाहिँ है, हाम्रो केटाहरू हामी 5 जना छौँ कि है, बाटो बनाइदियो है। धन्यवाद धन्यवाद। ल ठिक छ, हामी चाहिँ जाँदैछु। अब चाहिँ हामी अटोमा चढ्नुपर्ने हुन्छ है। टक्क पारौँ, यहाँ पनि बाटो बन्द रहेछ है, देख्न सक्नुहुन्छ। बिजोग यार, आजको दिन ब्याड लक भयो। यो ठाउँको नाम चाहिँ दामगढे भन्छ है, हाम्रो त्यही हो। अब ठाउँको नाम मलाई पनि ठ्याक्कै थाहा भएन है, देख्न सक्नुहुन्छ। मौसमहरू दिनु हाम्रो अटो चाहिँ त्यही हो, केटाहरूले हेरिरह। ल ठिक छ भाइ, भने बाटो चाहिँ ब्लक रहेछ यहाँ है। अब त्यही हो, एकछिनमा गर्छ होला। गर्मी चाहिँ अति नै छ कि है यतातिर, बिहान बेलुका चाहिँ त्यही हुन्छ नि, जाडो हुन्छ। अब दिउँसोतिर चाहिँ त्यही गर्मी, अति नै गर्मी हुन्छ यहाँ त। अनि देख्न सक्नुहुन्छ मान्छेहरू टन्नै। ल हाम्रो केटाहरू त्यहाँबाट हेरिरह।
अब त्यही हो। अन्त दाजुभाइहरू है, अब बलसल खेलियो, घर जाँदैछु है। अब त्यही हो, अहिले चाहिँ हुन्छ नि 5 बजेर 45 मिनट गएको रहेछ है। अब त्यही बलसल यताउति खेलेको भिडियो गर्न पाएन है, चार्ज सकेर चाहिँ, त्यसको लागि सरी है। त्यहाँ जाँदाखेरि चाहिँ एकछिन भिडियो गरेको थियौँ, छैन नि बलसल यताउति खेलेको चाहिँ हुन्छ नि भिडियो गर्न पाएन कि, त्यसको लागि सरी सरी है। त्यही हो दाजुभाइहरू है, म चाहिँ घर जाँदैछु। यहाँ केटाहरू 5जना मात्रै थियौँ हाम्रो, अनि एकछिन हुन्छ नि दुई म्याच चाहिँ बल यताउति खेल्यौँ। अब त्यही हो, रात परिसक्यो है, एक्लै हिँडिरहेको छु। जाडो नि यस्तो जाडो छ कि है, अहिलेदेखि त बिहान बेलुकातिर त यस्तो जाडो हुने कि दाजुभाइहरू। आम्मा। दाजुभाइहरू, आज चाहिँ नेक्स्ट डे है। गुड मर्निङ, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि ठिक छु है। म चाहिँ हुन्छ नि भर्खरै उठेर चाहिँ मुखसुख धोएर होइन, अब फ्रेस भएर बसिरहेको छु है। अब लुगासुगा लगाएर चाहिँ, जुत्तासुत्ता लगाएर चाहिँ है चल्दिन लाग्यो काठमाडौँतिर। अब त्यही हो, अङ्कल र म चाहिँ काठमाडौँ जानु लागेको छौँ नि त। अब चियासिया खानुपर्ने हुन्छ, अङ्कल आउँदै हुनुहुन्छ अरे। यो हुन्छ नि चन्द्रगिरी हुँदै काठमाडौँ जाने बाटो त ब्लक छ भन्थ्यो नि त, ब्लक भन्दा नि बाटो बनाउँदैछ अरे। अनि त्यही भएर चाहिँ उताबाट त्यो खासै बाइक साइक यताउति हिँडेको छैन भन्थ्यो। त्यही भएर चाहिँ हामी हुन्छ नि टिस्टुङ हुँदै नौबेसी हुँदै जानुपर्ने हुन्छ अङ्कल र म चाहिँ। अब अङ्कल एकछिनमा आउनुहुन्छ, अब चियासिया खाएर चाहिँ हामी दुईजना अङ्कल र म चाहिँ निस्किनु पर्ने हुन्छ। ल ल, अङ्कल नै आउनु भइसकेको रहेछ। अब अङ्कल र म हुँदै चाहिँ अब हामी चाहिँ यहाँबाट बाइक लिएर अब चाहिँ हामी चल्दिन लाग्यो। ल, माथि पुगेर चाहिँ भेट्नुपर्ने हुन्छ ल दाजुभाइहरू। ल ल दाजुभाइहरू, हामी चाहिँ कुन्चोल आइपुग्यो, घाम पनि लाग्यो है। 7 बजी निस्किएको थियो हामी चाहिँ। देख्न सक्नुहुन्छ यहाँबाट उता टिस्टुङ बालुङ जाने बाटो, यहाँबाट राइटतिर गयो भने चाहिँ काठमाडौँ जाने बाटो। र दाजुभाइहरू, हामी चाहिँ काठमाडौँको यात्रा है हाम्रो चाहिँ। अब हामी जाँदैछु। अब एकछिनमा चाहिँ यहाँबाट 10-15 मिनटमा चाहिँ टिस्टुङ आइपुग्छ है दाजुभाइहरू। देख्न सक्नुहुन्छ बाटो यस्तै छ। मौसम चाहिँ खत्रै भइरहेछ है, खत्रै छ मौसम आजको। हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ टिस्टुङ पुग्नलाई चाहिँ 4 किलोमिटर बाँकी रहेछ है दाजुभाइहरू। हामी जाँदैछु, अब टिस्टुङ पुगेर चाहिँ भेट्नुपर्ने हुन्छ हामी ल। अब जाडोले हुन्छ नि बोल्नै सकेको छैन, तैपनि बोलिरहेको छु है, प्रयास गरिरहेको छु। त्यही हो दाजुभाइहरू है। र हामी चाहिँ फाइनली है टिस्टुङ आइपुग्यो दाजुभाइहरू। अब देख्न सक्नुहुन्छ बस रहेछ। यो चाहिँ टिस्टुङ भन्छ है दाजुभाइहरू। दाजुभाइहरू, म चाहिँ नौबेसी पुगेँ है, जाडोले बोल्न सकेको छैन है। देख्न सक्नुहुन्छ हाम्रो अङ्कल त्यहाँ हुनुहुन्छ। नौबेसीको बाटो है, यहाँबाट चाहिँ छुट्टिने, यहाँबाट चाहिँ यहाँ तलबाट चाहिँ यो धादिङ जाने बाटो रहेछ है। देख्न सक्नुहुन्छ यो चाहिँ धादिङ जाने बाटो हो यताको चाहिँ है। ल दाजुभाइहरू है, हामी चाहिँ चिया खाएर चाहिँ हामी निस्किएको है। यो ठाउँको नाम चाहिँ नौबेसी भन्छ है, नौबेसी। यहाँ छुट्टिने बाटो हो कि यो, यहाँबाट चाहिँ यता यो तलतिर चाहिँ धादिङ जाने बाटो रहेछ। हाम्रो मामा सर हुनुहुन्छ त्यहाँ। यताबाट चाहिँ यो टिस्टुङ बालुङ यताउति जाने बाटो है। र दाजुभाइहरू है, हामी चाहिँ यहाँ बाइक पास गर्न आएको थियौँ नि त। हाम्रो बाइक यहीँ छ है। टक्क लगाएर हामी चाहिँ फाइनली पुग्यो। अब चाहिँ हामी जानुपर्ने हुन्छ भित्रतिर। ल टक्क लगाएर हामी चाहिँ काम भएर निस्किएको है दाजुभाइहरू। र दाजुभाइहरू है, हामी चाहिँ धरहरा घुम्न आएको थियौँ अङ्कल र म चाहिँ है। देख्न सक्नुहुन्छ यहाँ धरहरामाथि पनि चढ्न मिल्दैन, टिकट सिकट यताउति काट्नुपर्छ अरे है। यहाँ देख्न सक्नुहुन्छ है फुलहरू यताउति है। त्यही हो दाजुभाइहरू। दाजुभाइहरू है, हामी चाहिँ यहाँ सुनधारा भन्ने ठाउँमा घुम्न आएको थियौँ अङ्कल र म चाहिँ। अङ्कल हुनुहुन्छ यता। अनि पाराले अब चाहिँ त्यहाँ पार्किङमा बाइक राखेको थियौँ कि हामीले चाहिँ बाइक निकाल्नु पर्ने हुन्छ है। टक्क पारामा अब टक्क भित्र जाने हो, बाइक निकाल्नु पर्ने हुन्छ।
ल ल ल, टक्क भएर म बाइक निकाल्न जाँदैछु। म चाहिँ, हाम्रो म्याम हुनुहुन्छ यतातिर। ल दाजुभाइहरू, अहिले चाहिँ हामी सुनधारा भन्ने ठाउँमा छु है दाजुभाइहरू। अब चाहिँ फाइनली यहाँ पार्किङ पनि आइपुग्यो। अब चाहिँ बाइक निकालेर हामी जानुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ बाइकहरू है। आम्मामा, पार्किङहरू देख्न सक्नुहुन्छ। दाजुभाइहरू है, म चाहिँ त्यहाँ अङ्कलसँग एकछिन घुमेर चाहिँ अहिले म हुन्छ नि कलङ्की भन्ने ठाउँमा छु। अब चाहिँ घर चल्दिनु लाग्यो। अब चाहिँ अङ्कल र म चल्दिनु पर्ने हुन्छ, घर चल्दिनु पर्ने हुन्छ है दाजुभाइहरू। अब त्यही हो, मैले चाहिँ हुन्छ नि बाइक चलाइरहेको छु नि त, त्यही भएर यो भिडियो यताउति गर्नु पाएन।
ल दाजुभाइहरू है, अहिले आज फेरि अर्को दिन गाह्रो छ है। भिडियो नि 2 दिनको भएछ त। उता जाऊ काले what. Video नि 2 दिनको भएछ है। आम्मामा, यस्तो भयो। अब त्यहाँ हिजो नि राति हुन्छ नि 10 बजीतिर आइपुगेको थियो नि त, त्यही भएर नि यताउति भएन है। निन्द्राले हुन्छ नि यस्तो बिजोग भएको थियो है। जाडो अति छ है, बाइकमा हिँड्दाखेरि यस्तो जाडो हुने कि है हाम्रो काले। त्यही हो दाजुभाइहरू है। अब भिडियो नि 2 दिनको भएछ अचम्मै है। ठिक छ ल, अब यस्तै भयो है। अब यो भिडियोलाई चाहिँ अब यहीँ अन्त गर्नुपर्ने हुन्छ है। अब 2 दिनको भएछ भिडियो नि, गाह्रो छ। अब कन्टिन्यू चाहिँ बाइक चलाएर गएको थियौँ नि त, अङ्कल र म गएको थियौँ। अनि बाइक चलाउने अनि यताउति भएर चाहिँ है, बाइक चलाउनु पऱ्यो नि त, अनि त्यही भएर चाहिँ भिडियो गर्न पाएन कि है। उल्टो यस्तो जाडो हुने कि आम्मा, त्यो बोल्नै नसक्ने कि है, मान्छे बिरामी हुन्छ कि आम्मा, त यस्तो जाडो भइरहेको थियो कि है। त्यही हो दाजुभाइहरू है, हिजोको अस्तिको दिन त्यस्तै भयो ल। अबदेखि भिडियो चाहिँ हुन्छ नि कन्टिन्यू आउँछ, माया सपोर्ट गर्नु पऱ्यो दाजुभाइहरू है। भिडियो 2 दिनको भएछ, त्यसको लागि सरी है। अब टाइमले गर्दा यस्तै भयो हुन्छ नि। ल दाजुभाइहरू है, त्यसको लागि सरी। ल दाजुभाइहरू, भिडियोलाई यहीँ अन्त्य गर्नुपर्ने हुन्छ। त्यही हो दाजुभाइहरू, अब यस्तै भयो है। हिजो र अस्तिको दिन यस्तै भयो। काठमाडौँ गइयो, काठमाडौँ गएरै फर्किसक्यौँ कि है। ल दाजुभाइहरू, भिडियो कस्तो लाग्यो लाइक सब्सक्राइब कमेन्ट गर्नु होला। See you.